कानुनी अडचन, विधिको अडचन, प्रक्रियाको अडचन तपाईँको पिता नै हुँदाखेरि चाहिँ किन फुकाउन सकिएन?
मैले भने नि हजुरलाई, पिता नै हुँदाखेरि त्यो निर्णय भएको थियो, एकदमै सजिलो निर्णय भएको थियो क्या त्यति बेला कि खेलकुद मन्त्रालयबाट जो ऋण छ धुर्मुस सुन्तली फाउन्डेसनको, त्यो ऋण चाहिँ फाउन्डेसनलाई उपलब्ध गराउनको लागि सशर्त अनुदान स्वरूप दिने भनेर निर्णय भएको थियो मन्त्री परिषदबाट। खेलकुद मन्त्रालयको तर्फबाट त्यो आलटाल भयो, सचिवज्यू त्यति धेरै पोजिटिभ हुनु भएन। हामीले धेरै नै ध्यान आकर्षणहरू सहजीकरण गर्दा गर्दै पनि उहाँ त्यसमा तयार नहुँदाखेरि त्यो त्यत्तिकै रह्यो, कार्यान्वयन हुन सकेन। मैले नै भने कि मन्त्रीपरिषद्ले गरेको निर्णय सचिवले तपाईँले कार्यान्वयन गर्न यति अप्ठ्यारो भन्ने हुन्छ सचिवज्यू भनेर धेरै नै उहाँसँग हाम्रो रसाकसी पनि भयो, बहस गर्मागर्मी बहसहरू पनि भयो। उहाँले कुनै पनि हालतमा बरु अब जागिर गए जाला तर मबाट यो काम हुँदैन भनेर भनिसक्यो।
त्यो कारण के रहेछ?
यो कुरा धुर्मुसीलाई पनि थाहा छ क्या, सबै विषयवस्तुहरू हो, उहाँ पनि जानकार हुनुहुन्छ। हामी सँगसँगै त छौँ, धुर्मुस फाउन्डेसन जसरी सँगसँगै छ, भरतपुर महानगरपालिका पनि उहाँसँग नै सुरुवाती चरणदेखि नै यो निर्माण कार्यको थालनी गर्नेदेखि लिएर बिचमा आएका बाधा अडचनहरू, समस्याहरू हरेक सवालमा हामी सँगसँगै एकसाथ छौँ।